आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गा सकलरिपुगणा यान्तु पातालमूले देशे देशे च कीर्ति प्रसरतु भवतां कुन्दपुष्पेन्दु शुभ्रा जीवत्वं पुत्र पौत्रै सकल सुखवृतै हायनानां शतञ्च। यसको अर्थ हेर्दै जाँदा आयु द्रोणसुते भनिसकेपछि द्रोणका पुत्र अश्वत्थामाको जस्तो आयु होस्। श्रियम दशरथे, श्रिय अर्थात् कीर्ति, यश, प्रसिद्धि दशरथ राजाको जस्तो होस् भनिएको छ। दशरथ राजाले धरतीदेखि स्वर्गलोकसम्म आफ्नो रथ अथवा आफ्नो यात्रा सशरीर गर्न सक्थे भन्ने सुनिएको छ, शास्त्रमा त्यसरी लेखेको छ। शत्रु क्षयम राघवे, राघव भनेको रामचन्द्र, रघुकुलमा जन्मेका भगवान रामचन्द्रलाई राघव पनि भनिन्छ। शत्रु क्षयम राघवेको अर्थ शत्रु निर्मूल गर्नका लागि रामचन्द्रको समान तपाईको सामर्थ्य रहोस्। ऐश्वर्यम नहुषे, नहुष राजाको जस्तो ऐश्वर्य तपाईमा वृद्धि होस्। नहुष राजा भनेका पृथ्वीका राजा, स्वर्गलोकमा राजा नहुँदाखेरि नहुषलाई सशरीर स्वर्गलोकमा लगेर राजा बनाइएको थियो अरे। त्यसो हुँदा टिको लगाउँदा तपाईको कीर्ति अथवा ऐश्वर्य चाहिँ नहुष राजाको जस्तै होस् र गतिश्च पवने हावाको समान गति होस्। मानञ्च दुर्योधने, सम्मान चाहिँ दुर्योधनले पाए जत्तिकै पाउनु तपाईले पाउनुहोस् भन्ने त्यहाँनिर देखिन्छ। शौर्यम शान्तनवे, शूरता वीरता चाहिँ शान्तनु पुत्र अर्थात् भीष्म पितामहको जस्तो रहोस्। बलम हलधरे, बलका हिसाबले हलधर अर्थात् श्रीकृष्णका दाजु बलरामको जस्तै रहोस्। सत्यञ्च कुन्ती सुते, कुन्ती पुत्र युधिष्ठिरको समान सत्यवादिता रहन सकोस्। विज्ञानम विदुरे, विदुरको जस्तो विज्ञान अथवा ज्ञानले सम्पन्नता प्राप्त होस् र नारायणको जस्तो तपाईले कीर्ति प्राप्त गर्नुहोस् भनिएको छ एउटा श्लोकमा। अर्कोमा भनिएको छ पङ्कजाक्षी लक्ष्मी ते निवसतु भवने, तिम्रा भवनमा कमलका जस्ता आँखा भएकी लक्ष्मीको सधैँ बास होस्। भारती कण्ठदेशी, कण्ठमा विद्याकी देवी सरस्वतीको सधैँ बास होस्। वर्धन्ताम बन्धुवर्गाः भनिएको छ, तिम्रा आफन्त हित गर्ने हितैषी दाजुभाइको सधैँ वृद्धि होस्। सकल रिपुगणा यान्तु पाताल मूले, सबै शत्रुहरू चाहिँ पाताल लोकमा पुगुन् अर्थात् मेटिएर नामो निशान शत्रुहरूको मेटियोस्। देशे देशे च कीर्ति प्रसरतु, सम्पूर्ण देशहरूमा हरेक देशहरूमा तपाईँको कीर्ति प्रसारित रहोस् र त्यो कीर्ति कस्तो होस् भने कुन्द पुष्पेन्दु शुभ्रा, कुन्द पुष्प श्वेत कमलको जस्तो सफा कीर्ति चाहिँ देश विदेशमा फैलियोस्। जीवत्वम पुत्र पौत्रै, तपाईँ आफ्ना छोरा नातिहरूका बीचमा जीवित रहनुहोस्। कहिलेसम्म भन्दा सकल सुखवृत्ति, सम्पूर्ण खालका सुखहरूलाई भोग गर्दै हाय नानाम शतञ्च, सयौं वर्षसम्मको आयु पाएर छोरा नातिका बीचमा चाहिँ सुखको जीवन तपाईले बाँच्न पाउनुहोस् भन्ने हाम्रो यो दशैंमा टिको लगाउँदा दिइने मन्त्रभित्र पुरुषलाई दिइने मन्त्रमा अर्थ रहेको छ।